सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर। त्यस्तै प्रकारले मयूरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा।
वाचिकाहरू या पुरुष या महिला हुन्, यसरी विवादास्पद बोल्नु हुँदैन। मैले त त्यो दिन त्यही कुराहरूलाई सङ्केत गरेर इन्डाइरेक्टली कोटेडी ढङ्गले बोलेको छु। गोरुले मयूर खान्छ, मयूर कहाँबाट भेट्छ र? मयूर वन जङ्गलमा पनि त्यो पनि एकाध एकाध ठाउँमा त्यो पाउने। गोरु त हामी बाँधेर हलो जोत्ने गर्छौँ। अर्की देविका भन्छन्, फेरि बुढा छोड्नु हुँदैन भन्छन्, तर म कन्या हुँ भन्छन्, 23 वर्षकी।
नयाँ समाजमा यो डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्, कानुनले बनाएको छ डिभोर्स। तर यदि हाम्रो सनातन हिन्दू धर्मको शास्त्र यदि हजुरले अध्ययन गर्नुभयो भने डिभोर्स भन्ने शब्द यो त इङ्ग्लिस वर्ड हो, संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे।
उता बुढासँग बिहा गरेको फेरि फोटै सार्वजनिक भएको छ। भनेको मतलब बुढा त लुकाएर राखेको रहेछ, आफू यहाँ कन्या देखाउने, उता बुढासँग सुत्ने उठ्ने। वाचिकाहरूले, पुराण वाचिका, कथा वाचिकाहरूले कथामा के के कुरा छ तिनीहरू बरु पाना पल्टाउँदै अध्ययन गरेर पाना पाना पल्टाउँदाखेरि दर्शक श्रोताहरूले ज्ञानवर्धक हुन्थ्यो कि, फाइदा हुन्थ्यो कि। भागका नभएका त्यो कथक जोडेर भन्दा विवादमा पर्छन्। उद्घाटनदेखि बिचमा प्रवचनसम्म गरिसक्दाको अनुभव चाहिँ बिचराहरू उनीहरूलाई आध्यात्मिक उच्च ज्ञान नभएकै मलाई भान भयो। भित्री भित्री आज मात्रै मैले बोलेको हुँ।
आज हामीसँग हाम्रो फ्रेममा हुनुहुन्छ किराँत धार्मिक गुरु हुनुहुन्छ डाक्टर चन्द्रकुमार शेर्पा हुनुहुन्छ। गुरुलाई स्वागत छ कार्यक्रममा। नमस्कार सेवारो गुरु।
धन्यवाद छ सेवाहरू।
अब यहाँको अब दिनौँ चाहिँ यहाँको एउटा धार्मिक हिसाबले नै दिनचर्याहरू पनि बितिरहेको हुन्छ होइन, र अब पशुपतिमा कोटी होम चलिरहेछ, अब त्यहाँ तपाईँको प्रवचन पनि सुनियो होइन। यो वास्तवमा यो कोटी होम चाहिँ के को लागि लगाउँदो रहेछ, तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, के छ यसको महत्त्व चाहिँ?
पर्चाको हेडिङमा र मञ्चमा आयोजकले गरेको मञ्चको हेडिङमा चाहिँ विश्व कल्याण हेतु, विश्व मानव कल्याण संस्था पनि मानव सेवा भन्ने छ।
हजुर हजुर, हो
अनि उद्देश्यहरूमा चाहिँ वृद्ध वृद्धाहरूको आश्रम भवन बनाउने, बालबालिकाहरू असह्य होइन, यस्ता अनाथ बालबालिकाहरू यस्ताहरूको सुरक्षार्थ भयो, पढ्ने पढाउने भवन बनाएर मानव हकहितकै लागि कोटी होम गरेर अर्थ सङ्कलन गरेर त्यो उद्देश्य पुरा गर्ने भन्ने नै छ को मूल उद्देश्यहरूमा। अब बाँकी कुरा भित्री के गर्छन् त्यो त उनीहरूको जिम्माको कुरा हो।
हजुर। अब यसपटक कोटी होममा हामीले महिला कथाबाचिकाहरू पनि देख्यौँ र उहाँहरू नेपाली नै भए पनि बाहिरबाट आएर कथा वाचन गरिरहनु भएको छ होइन, भक्तजनहरूलाई सुनाइरहनु भएको छ। एक हिसाबले महिलाहरू पनि यसरी चाहिँ कथा वाचनमा पनि अगाडि बढिरहनु भएको रहेछ भन्ने खालको एउटा पाठ पनि दिएको छ, अथवा महिलाहरू पनि अगाडि बढिरहेको छ, महिलाहरू पनि पुरुषभन्दा चाहिँ कम छैनन् है यो धार्मिक अनुष्ठानमा पनि भन्ने कुराहरूको एउटा उदाहरण, एउटा गतिलो उदाहरण पनि हो। तर पछिल्लो समय उहाँहरू अलिकति विवादित बनाइएको हो कि के हो, अथवा महिला भएकै कारणले गर्दाखेरि उहाँहरूलाई विवादमा तानिँदैछ कि, अथवा जस्तै कथावाचिका प्रतिभाजीले दिनुभएको अभिव्यक्तिदेखि लिएर अब अहिले भर्खरै लन्डनबाट आउनुभएको एकजना चन्द्रकला सखी, उहाँ कथावाचिका सानो उमेरको हुनुहुन्छ, उहाँले पनि अब कथा वाचन गर्ने क्रममा चाहिँ अब सिंहको प्रिय आहार गोरु हैन, गोरुको प्रिय आहार चाहिँ मयूर, मयूरको प्रिय आहार सर्प, अनि सर्पको प्रिय आहार चाहिँ मुसा भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो, अब त्यसको चाहिँ अहिले चाहिँ धेरैले आलोचना पनि गरिरहेछ। अब तपाईँ त गुरु हुनुहुन्छ, के कसरी लिनुहुन्छ यो विषयहरूलाई चाहिँ तपाईँ?
कथा वाचिकाहरू पाँचजनालाई जुन सदुपयोग गरे प्रवचन गर्न लगाए, यो आफैमा राम्रो हो। नेपाली नारीहरू, नेपाली महिलाहरू पनि प्रवचन गर्दा रहेछन्, कथा वाचन गर्दा रहेछन् भन्ने कुराहरू विश्वमा, संसारमा त्यस्तो सन्देश जानु भनेको असल कुरा हो। बाउआमाका छोराछोरी मानिस हुन् बराबरी भन्ने शब्दलाई नै त्यसले सम्बोधन गर्छ। मैले मेरो प्रवचन सिलसिलामा त्यो दिन पनि भने, कथा भनेको कथा, गाथा र लोककथा तीन भेराइटीको हुन्छ। गाथा भनेको गाथमा शरीरमा देवदूत, देव अंशी अथवा ईश्वर, देवी देवता चढेर बोक्नु, देववाणी गर्नु गाथा पर्यो। लोककथा भनेको लोकमा विभिन्न घटेको घटनाहरू सङ्ग्रह भएकाले लोककथा। कथा भनेको चाहिँ पहिले पहिले पुरानो पुरानो कुराहरू लेखिएको कथाहरूलाई उनीहरूले आफ्नो शैलीमा त्यो कथाको इस्युजलाई, त्यो कथाको सारलाई आफ्नो छन्द शैली र भावमा ढालेर मिठो बोल्ने परम्पराहरूलाई कथा वाचन भन्ने चलन छ। अथवा पुराण वाचन, पुरानो पुरानो कुराहरू 18 पुराण छ हिन्दूको, त्यो पुरानो कुराहरूलाई समय सन्दर्भ सापेक्ष अहिलेको वर्तमान युगका मानिसहरूलाई कुन कथाभन्दा कुन पुराणभन्दा फिटनेस हुन्छ, उनीहरूलाई राम्रो किसिमको शिक्षा दीक्षा हुन्छ, त्यस किसिमको बोल्नेहरू नै कथावाचिका, प्रवचन गर्ने पुराण वाचिका भन्ने शब्दभित्र पर्छन्। तर मैले त्यहाँ उद्घाटनदेखि बिचमा प्रवचनसम्म गरिसक्दाको अनुभव चाहिँ बिचराहरू उनीहरूलाई आध्यात्मिक उच्च ज्ञान नभएकै मलाई भान भयो। भित्रभित्रै आज मात्रै मैले बोलेको हुँ। शास्त्रीय ज्ञान खालि कथा पुराण लोककथाहरू सङ्ग्रह गरेर भाका नभाका बोल्दाखेरि आफै विवादमा फसिए बिचराहरू। अब एउटा राधिका दासी बुढासँग बिछोड भएको अनेक वैराग्यका कुराहरू गर्छन्। बुढासँग विवादकै कारणले ऊ वैरागीको पनि हो। अर्की देवीका भन्छन् फेरि बुढा छोड्नु हुँदैन भन्छन्, तर म कन्या हुँ भन्छन्, 23 वर्षकी, उता बुढासँग बिहा गरेको फेरि फोटै सार्वजनिक भएको छ। भनेको मतलब बुढा त लुकाएर राखेको रहेछ, आफू यहाँ कन्या देखाउने, उता बुढासँग सुत्ने उठ्ने। त्यही कारणले बुढा छोड्नु हुँदैन र बुढा छोड्नुपर्छ भन्ने द्वन्द्व बिचमा देखियो। अर्कीले भन्छ फेरि चन्द्र कि के अरे
चन्द्रकला सखी।
चन्द्रकलाले फेरि इङ्ल्यान्डबाट आएर चाहिँ अब मंसारको कुरा गर्यो। अब हाँस खाने चाहिँ के अरे जीव गोरु,
सिंहको प्रिय आहार भनेको गोरु, गोरुको प्रिय आहार भनेको मयूर, अनि मयूरको प्रिय आहार भनेको सर्प, अनि सर्पको प्रिय आहार भनेको मुसा भनेर भन्नुभयो।
गोरु मयूर। अब
अब यसको अर्थ के हो? मान्छेहरूले त्यत्तिकै विवादित बनाइदिए कि अब यसको केही अर्थ छ कि?
हामीले शास्त्रीय अध्ययन गर्दा चाहिँ प्रकृतिको नियममा चाहिँ यो चेप्टो दाँतवालाहरू शाकाहारीहरू हुन्, जस्तो मान्छे, बाख्रा, भेडा, गाई गोरुहरू शास्त्रमा देखाउन सक्छु।
गाई गोरु,
जन्मिँदा जम्मै दुध, आमाको दुध मात्रै खाएकोले जम्मै शाकाहारी हो। र प्रकृतिले बनाएको प्राकृतिक then चाहिँ चेप्टो दन्तवाला जम्मै शाकाहारी, तिखो बङ्गरावाला घोचेर खानेवाला जम्मै मांसाहारी।
मांसाहारी।
मांसाहारीको नङ पनि तिखो हुन्छ, नङ्ग्याउनु पर्यो नि त, समात्नु पर्यो। बाघ भालु चितुवादेखि लिएर कुकुर बिरालो होइन जम्मै। र मांसाहारीले राति अँध्यारोमा पनि आँखा देख्छ, यो प्रकृतिकै then हो त्यो। शाकाहारीको नङ पनि चेप्टो, दाँत पनि चेप्टो, राति आँखा देख्दैन, अँध्यारोमा भनौँ न, बाल्नै पर्छ उज्यालो। सायद त्यही कारणले स्याल चितुवाहरू राति पनि मजाले कुद्छन् होइन, चोर्न आउँछन्। तर अन्य शाकाहारी जीव चाहिँ राति त्यसरी अँध्यारोमा कुद्न सकिँदैन, देखिँदैन। अँध्यारोलाई चिर्ने आँखाको क्षमता हुँदैन। र आँखा पनि मांसाहारीको अलिक बेग्लै टल्किने, टल्कलाउँदो हुन्छ, टलटलाउँदो हुन्छ। त्यो गोरु त शाकाहारीभित्र पर्यो। अहिलेसम्म गाई गोरुले मांस खाएको अन्जानमा दानामा मिसाएर दियो भने खायो भने को जानी, नभए कहिले पनि एट्याक गर्दैनन्, घाँस खान्छन् हरियो। गाई गोरुमा घाँस खाने, दाना खुवाउने चलन छ। पृथक विशेषता चाहिँ दिउँसोभरि घाँस खाएर भुँडीमा लोड गरेको चाहिँ त्यो मूल भुँडीमा, आन्द्रामा मूल सङ्ग्रह गर्ने भुँडी भन्छ त्यसलाई, आमाशय भन्छ। त्यो चाहिँ बेलुकी चुप बसेको बेला बरु उक्लेर बाहिर मुखमा ल्याउँछ, फेरि चबाउँछ चबाउँछ र फेरि निल्छ। र त्यो जम्मा गरेको घाँस खाएको चाहिँ भरे उसले मसिनो ढुट्याएर फेरि पचाएर आफ्नो आहारालाई त्यसरी दुई पटक खाएर पचाउने क्षमता देखियो। त्यो मान्छेको क्षमताभन्दा पनि उच्च वैज्ञानिक ढङ्गको देखिन्छ। तर हाँस खाएको जीव, कुनै पनि जीव पशुपन्छी खाएको गाई गोरुले, घोडाले, बाख्रा भेडाले अहिलेसम्म रेकर्ड छैन।
रेकर्ड छैन।
तर उनीहरूले अब यो कलियुगमा नयाँ नयाँ जीवहरूले नयाँ नयाँ त्यसरी आहारको प्रविधिको विकास भने त वैज्ञानिक प्रमाण दिनु पर्यो, थाहा हुनु पर्यो। त्यो कथा अन्धाधुन्दै गीत, सियो लोकाउ कन्नुमा घाउ भनेर गीत गाए जस्तोले चाहिँ शास्त्र मान्दैन, हामी मान्दैनौँ। तर यो कुराहरू चाहिँ उहाँहरूलाई जवाब दिए जस्तो। तर मूलभूत कुरा चाहिँ वाचिकाहरूले, पुराण वाचिका, कथा वाचिकाहरूले कथामा के के कुरा छ तिनीहरू बरु पाना पल्टाउँदै 18 पुराणका कथाहरू, पहिले अकबर बिरबलको कथाहरू अथवा राम रावणका कथाहरू, कौरव पाण्डवका कथाहरू, पुराना गाथाहरू, शास्त्रीय कथाहरू चाहिँ अध्ययन गरेर पाना पाना पल्टाउँदाखेरि दर्शक श्रोताहरूलाई ज्ञानवर्धक हुन्थ्यो कि, फाइदा हुन्थ्यो कि। भागका नभएका त्यो कथक जोडेर भन्दा विवादमा पर्छन्। अब बुढा छोड्ने पनि छन्, बुढा नछोड्ने पनि छन्।
त्यो कुनै ठुलो कुरो होइन। कर्मरेखा मेटिँदैन जत्रै यत्न गरे पनि। अब बुढीले बुढालाई मारेका छन्, बुढाले बुढीलाई मारेका छन्। अब बुढी जलाइएको छ। नरेन्द्र मल्ल, योगी नरेन्द्रको त 32 जना यहीँ पशुपति आर्यघाटमै जलाइयो। पृथ्वीनारायण शाहकै 3टा बुढी जलाइयो त। 68 जना महिला योग मायाको नेतृत्वमा अरुण नदीमा हाम फालेर मरे।
हाम फाल्यो। हो हो।
सतीघाट छँदैछ, सतीघाट पुगेका छु। त्यो सबै पुरुषको अन्याय। मैले यस सन्दर्भमा चाहिँ यस किसिमको जातीय भेदभाव, लैङ्गिक भेदभावको अन्त्य गरिनुपर्छ, यसमा मेरो प्रस्ताव पनि थियो। के छोरी र छोरा निक्लिने द्वार बेग्लै बेग्लै हो त? भन्दा होइन, एउटै द्वारबाट हामी जन्मियौँ। त्यो एउटै द्वारबाट निक्लेको हो भने त त्यो एउटै बाउआमाको हंस हो त। त्यो बाउआमाको एउटैको हंस हो, छोरा मात्रै हंस, छोरी हंस होइन त। छोरा र छोरी हंस हो भने त्यो त वंशभित्र पर्यो नि त। छोरी पनि हंसभित्र वंश छोरी पनि पर्यो भने त हंस वंशले त अंश त पाउनु पर्यो।
पाउनु पर्यो।
बाउआमाका छोराछोरी मानिस हुन् बराबरी। हाम्रो महागुरु फाल्गुनन्दले 1988 वैशाख 24 गते नै लोबेकुटीमा सत्यधर्म मुजुल्कामा छोरा र छोरी बराबर अंश वंश दिनु भनेर सत्यधर्ममा 7 बुँदा मध्ये एक बुँदामा लेखिएको हुनाले मैले चाहिँ छोरीलाई पनि बराबर अंश दिएँ। अब त्यसरी बराबर हुनुपर्नेमा महिला 5जना महिलाले एकजना मात्रै दिनबन्धुलाई बोल्नु दिएर अन्याय त गरे, यहाँ अन्याय त गरे गरे तर आफू आफै एक अर्कामा हानथाप गरेर विवादमा परिराखेका छन्। त्यसले गर्दा कथावाचिकाहरूको प्रतिष्ठा प्रतिभाहरूमा प्रश्न चिन्ह खडा हुनु स्वाभाविकै हो। यो उहाँहरूले उब्जाएको, हामीले उब्जाएको होइन। त्यसरी कथावाचिकाहरूले बढ्ता उच्छृङ्खल सिमानादेखि बाहिर बोलेर कथाका गाथाहरूदेखि बढ्ता बोलेर त्यसरी विवाद नपरुन्। हुन त वादे वादे जयते तत्त्वबोध भनेको छ। वादमा विवाद हुन्छ, विवादले तत्त्वबोध गराउँछ भनेको छ। अब हाम्रो ज्ञानको तर्फबाट चाहिँ दर्शन दृष्टिकोणबाट चाहिँ वादमा विवाद हुन्छ, स्वाभाविकै हो। तर विवादलाई चाहिँ ज्ञानवादले संवाद गरेर निदान गर्नुपर्छ। वादमा विवाद, विवादमा संवाद गरेर ज्ञानवादले निदान गरिनुपर्छ। त्यस किसिमको निदान हुने एक आपसको कोठे बहस, कोठे छलफलमा बेग्लै प्रशिक्षण शिक्षण हुनुपर्ने हो। त सार्वजनिक रूपमा आधिकारिक रूपमा मञ्चमा बोल्ने आधिकारिकहरूले चाहिँ अलिकति विवेक विचार पुर्याउनु पर्थ्यो। त्यहाँ नाचेकोहरू, दान दिएकोहरू, हाँसेकोहरू को सन्दर्भमा मैले भने अब म त ज्ञान, अमृत ज्ञान दिन चाहन्छु। जे
जस्तै गुरु यहाँ सुन्नुहोस् न, अब त्यहाँनिर यहाँ उहाँले जुन अभिव्यक्ति दिनुभयो नि भर्खरैको कथाबाचिका चन्द्रकला सखीज्यूले होइन, अब एक हिसाबले महिला सशक्तिकरण, महिला पावरफुल भएको त देखियो, त्यो हुनु पनि पर्छ होइन, समय सँगसँगै महिलाहरू पनि अगाडि आइरहनु नै पर्छ। तर उहाँले जुन तरिकाले अब यो गोरुको प्रिय आहार चाहिँ मयूर भनेर भन्दाखेरि चाहिँ कतिले चाहिँ यो मयूर चाहिँ एउटा फुलको प्रजाति हो भनेर पनि भने, तर फेरि मयूर त्यो फुलको चाहिँ प्रिय आहार फेरि सर्प हुन्छ कि हुँदैन होला, अनि फेरि सर्पको मुसा भन्ने कुरासम्म पुगिसके पछाडि अब यो साँच्चै उहाँले फुलै भन्नुभएको थियो कि त्यो वनस्पति नै भनेर भन्नुभएको हो कि भन्ने कुराहरू पनि बाहिर निस्किरहेछ।
त्यो त अहिले
अब तपाईँले ठ्याक्कै भनिदिनुहोस्, अब यो साँच्चै उहाँले चाहिँ गलत नै चाहिँ उहाँले नजानेर पनि गलतै भन्नुभयो कि यो मान्छेले चाहिँ जानी जानी उहाँलाई चाहिँ विवादमा फसाइरहेछ त के छ त गुरु?
त्यो आहार विषयको मानव जीव र पशु जीव, जीवात्मा र मानव आत्माको आहारबारे अहिलेसम्म शास्त्रमा चाहिँ त्यो पाइएको छैन।
सिंहले गोरु मात्रै खाँदैन, मान्छे पनि खान्छ, अथवा जीव जति भेटाएको जम्मै खान्छ, अथवा उसको आहार मांस रहेछ र मांसाहारी। सिंह मात्रै होइन, बाघलेदेखि लिएर स्याल जम्मैले मांसाहारी जम्मैले खान्छन्। तर यहाँ प्रश्न जन्मियो, गोरुले मयुर खान्छ, मयुर कहाँबाट भेट्छ र? मयुर वन जङ्गलमा पनि त्यो पनि एकाध एकाध ठाउँमा मात्रै पाउने। गोरु त हामी बाँधेर हलो जोत्ने गर्छौँ, अथवा अस्ट्रेलियामा गाई गोरुको पालन गर्दा पनि के अरे तार जालीले बेरेर सीमित बाँध्नु पाइँदैन, तार जालीले बेर्छ। उहाँले गाई गोरु पालिराखेकै छ, हामीले पनि पालेकै हो, गोरु जोतेकै हो। अब त त्यो शाकाहारी पशु दाँत चेप्टोवालाहरूले त्यसमा पनि गाई गोरुको त माथि कि तल हुँदैन होइन, दाँत माथिल्लोमा हुँदैन, तलमा चाहिँ हुँदैन, माथिल्लोमा मात्रै हुन्छ।
हजुर, हुँदैन, तल मात्र। हजुर हजुर, तल हुन्छ, माथि हुन्छ।
तलमा दाँत हुँदैन,
हजुर।
माथि मात्रै हुन्छ। हाम्रो त डबल हो नि, गाई गोरुको त एकतिर मात्रै हुन्छ।
हो।
त्यो कारणले मांसाहारीभित्र गणना गर्ने चाहिँ शास्त्रीय उहाँहरूले शास्त्र
शास्त्रमा चाहिँ त्यस्तो कुराहरू कहीँ कतै छैन।
छैन। अब शास्त्र नयाँ निक्ल्यो भने त्यो शास्त्र देखाउनु पर्यो, यो मैले बोलेको झुट्टा होइन, यो शास्त्र साँची छ भनेर गर्नु पर्यो। र त्यसलाई विज्ञानले भौतिकवादीहरूले प्रशिक्षण गर्नु पर्यो कि गोरु बाँधेको ठाउँमा मयुर, चिडियाखानाबाट मयुर समातेर ल्याउँदा सुँघ्छ मात्रै कि खान्छ पनि? मेरो विचारमा चाहिँ खाँदैन।
जस्तै कथावाचिकाले त त्यो कुरा गर्नुभयो, तर उहाँले त्यो कुरा भनिरहँदाखेरि, कथा वाचन गरिरहँदाखेरि चाहिँ उहाँको गल्ती त होइन होला नि त। उहाँलाई चाहिँ जुन गुरुले होइन प्रशिक्षण गराउनु भएको थियो, जहाँबाट उहाँले शिक्षा दीक्षा लिनुभएको थियो, गल्ती त फेरि गुरुको होला नि त गुरुजी।
कुनै सुनेर हो त्यो त कवितात्मक रूपमा कृत्रिम गुरुहरूले कृत्रिम कुराहरू सिकाउँदा सिक्नु सक्छ। त्यो कारणले उनका गुरुले त्यस किसिमको गलत शिक्षा दिएको फ्याट्ट बोल्नु सक्छ। त्यस कारणले त हामी त के भन्छौँ भने उहाँहरू मेरो चेलाहरू बार बार भन्ने गर्छु, पुरा ज्ञान भएको गुरु सुरो चेला, तब मात्रै पाउँछ ईश्वरको फेला। लोभी गुरु लालची चेला दुई नरकमा ठेलम ठेला। त्यसले गुरु आफूले मान्दाखेरि पुरा ज्ञानमा पूर्ण भएको गुरुलाई मान्नु भन्ने हाम्रो उपदेश छ। सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, यसरी चाहिँ आत्मज्ञान, परमात्मा ज्ञान, शास्त्र ज्ञान, भौतिक ज्ञानमा पूर्णता भएको गुरु गु भनेको अन्धकार रूपमा नै हटाइदिने, आफूमा भ्रमित अज्ञानलाई हटाइदिने गुरु मान्नु भन्ने गर्छौँ। अब उहाँले कुन गुरु मान्नुभयो त्यो गुरुको दोष हुनसक्छ सम्भवतः। अब शास्त्रीय ज्ञानबाट चाहिँ चेप्टोवाला जीव मानव नै हामी चेप्टो पछाडि मात्रै सिकेको, सिखारी युगदेखि मात्रै मासु खानु सिकेको। यो गाई बस्तु भेडा बाख्रा कुनै पनि चेप्टो दाँतवालाहरूले मांसाहारी होइनन्, मांस खाँदैन। र त्यसरी कपोल कल्पित कल्पनाको आधारमा मिठो वाचन, कथा वाचन भन्ने सुर्याएर भन्दाखेरि विवादमा परेका छन्। र वाचिकाहरू या पुरुष या महिला हुन्, त्यसरी विवादास्पद बोल्नु हुँदैन। मैले त त्यो दिन त्यही कुराहरूलाई सङ्केत गरेर इन्डाइरेक्टली कोडेडी ढङ्गले बोलेको छु। जीवन भनेको नाच्ने, बाँच्ने, हाँस्ने र गाँच्ने सांसारिक जीवन चाहिँ हो, तर मूल चाहिँ आत्मज्ञान जान्नुपर्छ। त्यसको लागि नाच्नु पर्दैन, हाँस्नु पर्दैन, गाँच्नु पर्दैन। मनलाई धैर्य गरेर शान्तसँगले आत्मा आनन्द, परमानन्द र सचिनानन्द सदाबार बुद्धले फाल्गुनन्द गुरुले खोजे जस्तो त्यो आत्मज्ञान खोज, त्यो चाहिँ मूल कुरा हो भनेर चाहिँ बोले।
हुन्छ गुरु, नमस्कार तपाईँलाई आफ्नो भनाइको लागि।
धन्यवाद मेरा केही विचारहरू दिनुभएकोमा हाम्रो सम्पादकज्यूलाई।